मलाई हिमालयन भात पकाउने सिकाएको हो के? सिकाएको हो के?
Oh my God, iPhone 11, 17 हो क्या हान्न खोजेको त? हो? हो? Oh my God, iPhone.
सङ्गीत विधाका हाम्रा सरस्वती भगवानलाई सम्मान गरी जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सरस्वती भगवानको फोटोमा, तस्बिरमा पुष्पगुच्छ, फुलमालाहरू चढाएर आजको सङ्गीत दिवसलाई समुद्घाटन गर्दै हुनुहुन्छ हाम्रा आमन्त्रित पाहुनाहरूले।
Very good. ठिक छ।
म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्छु।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संस्थापक सदस्य आदरणीय तीर्थ श्रेष्ठज्यू, हाम्रा दुःखद पीडामा, त्यो पीडामा मलम लगाउनको निमित्त, त्यो पीडालाई शान्त बनाउन।
दाइलाई पनि देखेँ, दाइलाई पनि म आसन गर्नको लागि अनुरोध। स्वागतको भनाइसँगै हाम्रो यो कार्यक्रम बारेमा आफ्नो लागि म परिवारको अध्यक्ष एवं यस
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालक एवं
परिवारका यसै गरी यो अभियानलाई सहयोग गर्नुहुने चाहन्छु। यसै गरी लागि पनि धेरै धेरै धन्यवाद छ दाइलाई। र यसै गरी म अगाडि बढाउने लगायतका उद्देश्यसहित विश्व सङ्गीत दिवस मनाउन लागि हो। र यसै विश्व सङ्गीत दिवस मनाइरहँदाखेरि यहाँ तमुरी नेपालमा यहाँ हिमाली सांस्कृतिक परिवारले आयोजित गरेर हामी उपस्थित भएका छौँ। अभियान सुरुवातीमा पहिलो अक्षय कोषको रूपमा हाम्रो परिवारका सल्लाहकार, पोखरा प्रज्ञा प्रतिष्ठानका संस्थापक कुलपति वरिष्ठ गायक हुनुहुन्छ पद्मराज 1,25,789 रुपियाँ हामीलाई उहाँले चेक मार्फत हामीलाई यो आदरणीय सरलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
नेपालले सहजै स्वीकार गरेको छैन। यही सन्दर्भमा केही दिन अगाडि अनुदान जिल्ला सभाका एकाडेमी अलिकति विश्व सङ्गीत दिवस मनाउनका निम्ति चासो राखेको छ। अहिले पनि एकाडेमी त छ, एकाडेमीका पदाधिकारी छैन, तर कार्यालयका कर्मचारी छन्, तर विश्व सङ्गीत दिवस छैन।
यो तिनजना बुढाहरू हिमालीको बाजेहरू हो, यो फर्स्ट ब्याचहरू। सबभन्दा बाजेको रहेछ आज होइन भन्दा।
मेरो फेसबुकमा
हाम्रो रेशम दाइ, मलाई हिमालयमा भात पकाउने, मलाई हिमालयमा भात पकाउनु सिकाउनु हो क्या।
Thank you.
श्रेष्ठ दाजु, उहाँ फोनकै आधारमा पनि आजको प्रमुख आतिथ्यता उहाँले सहर्ष स्वीकार गरेर ग्रहण गरिदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। यसको लागि उहाँप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सबैजनालाई हामी हृदयदेखि नै आभार व्यक्त गर्दै आजको यस कार्यक्रमको लागि हामीलाई यो जुन हल हामीलाई उपलब्ध गराइदिनु भयो, तमुधी नेपालप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यो एकदम राम्रो एउटा साउन्ड सिस्टम उपलब्ध गराइदिनु भएकोमा म एसके साउन्डका हाम्रा शेरबहादुरज्यू, उहाँ सल्लाहकार पनि हुनुहुन्छ, साथै अपरेटर भाइहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रा संरक्षकज्यू, हाम्रा आदरणीय मानर्थ सदस्यज्यूहरू, आदरणीय हाम्रा सल्लाहकारज्यूहरू र हाम्रा सम्पूर्ण हाम्रा शुभेच्छुक महानुभावहरू, कलाकार भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद सहित फेरि पनि विश्व सङ्गीत दिवस 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
नृत्यलाई जोड्न चाहन्छु। तसर्थ
र खेल क्षेत्रबाट योगदान पुर्याइरहेको संस्थाहरूलाई एक खालको विकल्प त दिनुपर्ने, एक खालको अभिभावकत्व दिनुपर्ने, त्यो दिन नसकिरहेको अवस्थामा आज हिमाली सांस्कृतिक परिवार हामी सधैँ सँगै साथै यो सांस्कृतिक क्षेत्रलाई माथि उठाउनुपर्छ भन्ने तमुजी नेपालको पनि त्यो चाहिँ उद्देश्य र लक्ष्य छ। त्यो कारणले हामीले यति राम्रो संस्था बिचल्ली पर्ने अवस्था भयो, अप्ठ्यारो अवस्थामा आयो, रातारात कहाँ सर्ने भन्ने अवस्था आएपछि हामीले रोधी घर भनेर नाम दिएर त्यहाँ चाहिँ एउटा हल बनाएका थियौँ र यो सन्दर्भ पनि मिल्ने, त्यो कारणले मैले प्रस्ताव राखेर म सल्लाहकारको हिसाबले पनि हिमाली सांस्कृतिक परिवार यहाँ आउनुपर्छ भनेर चाहिँ मैले प्रस्ताव राख्दाखेरि हिमाली सांस्कृतिक परिवार एकदम खुसीका साथ आइदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डर मायालु कस्तो रे? हुर्रा गर त।
भयो। ल, ल।
स्याबास। Thank you, Kabir.
ज्ञानबहादुर थापाज्यूलाई म अनुरोध गर्छु भने ग्रहणको निमित्त हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई यो सम्मानको लागि जोरदार ताली बजाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हामी सबैलाई हामी छिटै गर्नेछौँ। यसमा पनि हाम्रा कलाकार भाइबहिनीहरूले गीत, राम्रो राम्रो गीतहरू प्रस्तुत गर्नुहुनेछ। त्यसमा पनि यहाँको उपस्थितिको लागि म अनुरोध गर्दै आजको यो गीत
गायन।
पटक पटक यसरी यहाँहरूसँग भेट भइरहन पाऊँ। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको साथ समर्थन हामीले सधैँ पाइरहौँ। हामी यही कामना गर्न चाहन्छौँ।
कुलपति आदरणीय पदमराज ढकाल सर मिठो गीत गाएर हामीलाई मनोरञ्जन दिनुभएको थियो। त्यस्तै गरी हाम्रो हिमाली सांस्कृतिक परिवारका अध्यक्ष आदरणीय सर ज्ञानबहादुर थापा सर र त्यस्तै गरी हाम्रो आदरणीय म्याम देबु म्यामलाई पनि यो खादा ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देबु म्याडम त्यहीँ रहिदिनु होला, हामी टोकन अफ लभको पनि व्यवस्था गर्दैछौँ। यो मायाको चिनो ग्रहणको लागि अनुरोध र हाम्रो आदरणीय सङ्गीत संयोजकको रूपमा रहनु भएको छ र उहाँ हाम्रो आजको यो साङ्गीतिक माहौलमा बेस राजा मुखियाज्यू ढोलक तबला मादल। त्यस्तै गरी राजेश विष्ट छेत्रीज्यू, त्यस्तै गरी विजय छेत्री अक्टोब्याट ड्रम हुनुहुन्छ, त्यस्तै गरी मनोज बास्तोला किबोर्डमा हुनुहुन्छ। प्लिज ताली बजाइदिनु होला सम्मानको निम्ति। एउटा अवगत गर्न चाहन्छु, हाम्रो हिमाली सांस्कृतिकमा तीनवटा समूह रहेको छ, एउटा साङ्गीतिक समूह, एउटा सांस्कृतिक समूह र पञ्चीबाजा समूह रहेको छ। आजको यो विश्व सङ्गीत दिवसको अवसरमा साङ्गीतिक समूहको प्रस्तुति बेजोड रहेको थियो भने अबको केही समयपछि सांस्कृतिक समूहको पनि बेजोड प्रस्तुतिहरू हुने जानकारी पनि गराउन चाहन्छु तपाईँहरू माझ भन्दै आदरणीय